Welcome to my YouTube channel. Good morning लस्सो फ्याफुल्ला साथीहरू। आज 2021 मोडलको टाटा कम्पनीको योद्धा कमाई खाने खालको गाडी लिएर उपस्थित भइसकेको छु। धेरैजना साथीहरूले चाहिँ योद्धा गाडीको पनि भिडियो बनाउनु पर्यो, फेरि चस्मै लाएर भन्नुभएको थियो, त्यसैले आज टक्क चस्मा लाएर पुरा ह्यान्डसमै भएर लगभग होइन, अनि भ्लग बनाउँदैछु। अब भने तपाईँहरूलाई गाडी देखाउँदै त्यस पछाडि यो गाडीको बारेमा जानकारी दिँदै मूल्य पनि भन्ने छु साथीहरू। मूल्य चाहिँ सर्वप्रथम मूल्य भनिदिउँ क्यार, पछि भनौँला भन्दा भन्दै बिर्सी जाँदो रहेछ। 2021 मोडलको टाटा कम्पनीको योद्धा हो। यसको सिसी चाहिँ 2956 सिसी, अनि यसको सिट क्षमता चालक चाहिँ दुईजना मात्रै हो, अट्न तिनजनै अट्छ। तपाईँहरूले चाहिँ ट्राफिक यताउता फ्यानको जिम्मेवारी आफै लिनुहुन्छ भने तिनजना पनि हालेर हिँड्न सक्नुहुनेछ। टायरको साइजको कुरा गर्नु पर्दाखेरि 16को टायर लाग्छ, 7/16को साथीहरू। अनि यो गाडी चाहिँ बिक्रीको लागि आइसक्यो, अब तपाईँकै प्रतीक्षाको लागि बसिरहेछ होइन। तपाईँहरूलाई चाहिँ यसो अब यो पछि मूल्य भनौँला भन्दा भन्दै बिर्सी जाँदो रहेछ होइन। मार्केटमा अरू साथीहरूले यसको मूल्य चाहिँ 13 लाख रुपियाँ तोक्या हुन्छ, यही मोडलको यही गाडीको मूल्य 13 लाख तोक्या हुन्छ। तपाईँहरूलाई फेरि मैले पनि 13 लाख भन्छ होला भन्ठानिराख्नु भयो होला होइन। मलाई सस्तोमा गाडी आइसकेपछि मैले किन बढी फाइदा खाने, म पनि सस्तोमै दिन्छु, थोरै फाइदा खान्छु होइन। त्यसैले कानमै खुसुक्क भन्छु तपाईँहरूलाई, यो गाडीको मूल्य चाहिँ जम्मा 11,50,000 मात्रै हो होइन। हल्ला नगरिकन कन्ट्याक्ट गरेर खुत्ता आउनु होला। लु फेरि सोचिसक्नुभयो सस्तोमा गाडी आयो, के होला समस्या, इन्जिनमा समस्या छ कि गियरमा समस्या छ कि क्राउनमा समस्या छ कि भन्नुहुन्छ। मैले जुन भ्लग बनाउँछु नि, जतिखेर जहिले पनि भ्लग बनाउँदाखेरि भनिरहेको हुन्छ, हामीसँग गाडी लिँदाखेरि तपाईँले कुनै पनि किसिमको शङ्का गर्नु पर्दैन। गाडी तपाईँले जेन्युन पाउनुहुन्छ, कन्डिसनको पाउनुहुन्छ, तपाईँले शङ्का कुनै किसिमको गर्नु पर्दैन होइन। हामीलाई सस्तोमा आएको भएर सस्तोमै दिनु खोज्या हो, तर यसमा फाइनेन्सको सुविधा छैन साथीहरू। क्यास 11,50,000 बोकेर आउनुभयो भनेदेखि गाडी तपाईँको नाममा भयो है। अनि त्यस पछाडि लोकेसन भनौँ, लोकेसन चाहिँ उही पुरानै यो ओम हस्पिटल भइगयो, ओमको ठ्याक्कै पछाडि यो ठुलो रुख याद गर्नु होला, यसकै मुनि टक्क ग्यारेज छ होइन। तपाईँलाई चाहिँ कुनै गाडी टाटा कम्पनी महेन्द्र कम्पनीको पार्ट्सहरू चाहेमा वा मर्मत सम्भार गर्नु परेमा, गाडी खरिद गर्नु परेमा वा तपाईँको गाडी बिक्री गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ है। त्यसैले यो टाटाको सरर भिडियो सुरु गरेँ मैले। अब अगाडि चाहिँ तपाईँको बम्परमा कम्पनीबाटै आएको स्टिकर छ। योबाट के बुझिन्छ भने गाडी एक्सिडेन्ट भएको छैन, अगाडि ठोकठाक भएको छैन भन्ने कुरो बुझ्नुपर्छ हामीले। यो स्टिकर चाहिँ हामीले पछि कम्पनीमा पनि किन्न पाइँदैन, गाडी बनेर आउँदाखेरि सोरुमबाटै आउने स्टिकर हो, यो कम्पनीमा पनि किन्नु पाइँदैन साथीहरू। योबाट चाहिँ प्रष्ट हुन्छ कि यो गाडी अगाडिबाट कुनै पनि किसिमको एक्सिडेन्ट ठोकठाक भएको छैन भनेर बुझ्नु पर्यो, तपाईँ ढुक्कले गाडी लिनु पर्यो है साथीहरू। हामी छलकपट गर्दैनौँ, गाडीमा जे छ यथार्थ त्यही देखाउनेछौँ होइन। टायरको कुरा गरौँ है। टायर पनि आधी बुटै छ साथीहरू, पुरा बुटा भन्नु हुँदैन, धेरै टाढादेखि भिडियो हेरेर आउनुहुन्छ, ढाँटेर कुरा होइन साथीहरू है। अनि यतापट्टिको भागको मैले देब्रेपट्टि साइडबाट सुरु गर्दैछु है साथीहरू। एकदम फ्रेस छ, कम्पनी कलर हो, खोट लाउने ठाउँ छैन। अब कम्पनीबाटै आउँदाखेरि त नयाँमा आउँदाखेरि त अब यो माथिको हुडहरू हुँदैन, पत्ताहरू थप्या हुँदैन, यस्ता लाइटहरू आवश्यकता अनुसारको राखिएको हुँदैन, के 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 कुरा चित्त बुझ्दैन होइन। कम्पनीबाट आउँदा त हुड थप्नुपर्छ, के के हुन्छ। यो त अब सेकेन्ड ह्यान्ड गाडी हो, 21 मोडल गाडी हो। तपाईँलाई अब ठ्याक्कै चित्त पनि बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ, त्यो ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ साथीहरू होइन। तर गाडीमा मैले जहाँसम्म देखेको छु खोड लाउने चाहिँ ठाउँ देख्दिनँ है साथीहरू। अनि पछाडिको टायरको कुरा गरौँ, अझै पनि बुट्टा यो चाहिँ आधीभन्दा पनि बढी छ साथीहरू है।
मजाले डनानन टिन टन बोकेर हाइवे कुद्ने खालको गाडी, क्षमता 1500 केजी, एकदम खतरै छ गाडी। तपाईँलाई प्रतीक्षा गरिरहेछ मार्केटमा हैन। आवश्यक र इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर ढिला नगरिकन बुक गरिहाल्नु होला हैन। ढिला गऱ्यो कि फेरि यहाँ त फुत्की जान्छ, पछि हेरौँला पछि आटौँला भनेर सोचेर बस्नुभयो भनेदेखि गाडी उम्की जान्छ हैन। धेरै साथीहरूले चाहिँ योद्धाको पनि भिडियो बनाइदिनुहोस्, मलाई योद्धा आवश्यक थियो भन्नुभयो भएर आज जुरेको छ र योद्धा गाडी लिएर आइसकेको छु साथीहरू। गाडी सरर देखाएँ, जे छ त्यही हो। बडीमा कुनै पनि किसिमको छुइछाइहरू त्यो खालको समस्याहरू केही पनि छैन हैन। फ्रेस छ, 21 मोडल गाडी हो, काचाकुचो यताउता जोगाएरै चलाएको भन्नुपर्छ यतिको हैन। अनि टायरको कुरा गरौँ, दाहिनेपट्टि साइडको पछाडिको यो आधीभन्दा बढी नै छ साथीहरू है। यो गाडी टक्क लाने हो, तपाईँले चाहिँ नि मजाले टिप गर्ने खाने हो, गाडीमा कुनै पनि खर्च गर्नुपर्ने छैन। ड्राइभर साइडको अगाडि ढोकाको कुरा गरौँ, यहाँ पनि त्यस्तो केही समस्या छैन साथीहरू, फ्रेसै छ हैन। अगाडिको टायरको कुरा गरौँ, टायर आधी बुट्टा छ साथीहरू अगाडिको चाहिँ हैन। गाडी ठिक छ, गाडीबाट कुनै पनि किसिमको धोका हुँदैन। तर गाडी किन्नु मात्रै ठुलो कुरो होइन, तपाईँले गाडी किनेर लगिसकेपछि यो गाडीले कमाउनु सक्नु पर्यो, टिप गर्न सक्नु पर्यो होइन, आफू पनि पालिनु पर्यो र गाडी पनि पाल्नु सक्नु पर्यो। गाडीबाट तपाईँलाई कुनै पनि किसिमको धोका र समस्या हुँदैन। गाडी 21 मोडल गाडी फ्रेस छ होइन, हामी कहाँ गाडी यही नै हो है। अनि तपाईँहरूलाई अब भने भित्रतिर पनि देखाउनु पर्ला साथीहरू सर्लग होइन। भित्र सरेर ढोका खोलौँ। अगाडि पनि क्याबिन एकदम यो चाहिँ बोलेरो महेन्द्र कम्पनीको भन्दा नि अझ ठुलो खालको हेभी हुन्छ होइन। भित्र पनि बवालै छ साथीहरू, 5 गियरको गाडी हो। तपाईँले यो भित्र चाहिँ छिराएर देखाइसकेपछि मैले तपाईँहरूलाई किलोमिटर पनि देखाउँछु। किलोमिटर चाहिँ रनिङ भएको छ साथीहरू 75,029 जम्मा ल है। अनि तपाईँले यसमा पाउनुहुनेछ क्यासेट, क्यासेट पनि पाउनुभयो। ल साथीहरू, गाडी खत्रै छ, बवालै छ। अब हजुरको महत्त्वपूर्ण गन्तव्यको सहयात्री बन्नको लागि टाटा कम्पनीको योद्धा गाडी प्रतीक्षा गरिरहेछ। ढिला नगर्नु होला, बुक गरिहाल्नु होला आवश्यक र इच्छुक साथीहरूले होइन। मार्केटमा अत्यधिक मात्रामा रुचाएको टाटा कम्पनीको योद्धा गाडी हामीसँग छ होइन। यही गाडीलाई अघि पनि भनेको अन्य साथीहरूले मूल्य गर्दाखेरि यसलाई 13 लाख, 13,50,000, 14 लाख पनि भन्ने गरेर सुनेको छु। हामी त्यो खालको मूल्य गर्दैनौँ, हामीले अघि पनि भनिसक्यौँ जम्मा 11,50,000 हो। 11.50 पनि अलिअलि अझ घट्नु सक्छ, कन्ट्याक्ट गरेर आउनु होला साथीहरू। आज र अहिलेलाई भने भ्लग यति मात्रै, भोलिका दिनमा अन्य भ्लगमा भेटौँला भन्दै अहिले छुट्छौँ साथीहरू। Thanks for watching भन्नुभन्दा अगाडि, thanks for watching भन्नुभन्दा अगाडि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गर्नुहोला। अन्य भ्लग गर्दा बनाउँदाखेरि सुधार गरेर आउनेछु। सुधार भन्दाखेरि अस्ति एउटा कुरो मिस्टेक भएछ, टाटा कम्पनीको एसिइएसटी छोटा हात्तीको भ्लग बनाउँदाखेरि एकचोटि 6,50,000 भनेछु, एकचोटि 4,50,000 भनेछु, त्यहाँनिर चाहिँ मेरो मिस्टेक भएछ, त्यसको लागि क्षमा प्रार्थी छु साथीहरू। मूल्य चाहिँ जम्मा 6,50,000 थियो होइन, तर त्यो गाडी बिक्री भइसक्यो। अहिले हामीसँग हात्ती गाडी पनि बिक्रीको लागि छैन। अहिले भनेको हामीसँग महेन्द्र कम्पनीको डबल क्याबिन छ होइन, अनि स्कर्पियो डबल क्याबिन पनि बिक्रीमा आइसकेको छ। अनि महेन्द्र कम्पनीको चाहिँ 13 मोडलको छ है साथीहरू बिक्रीको लागि। अनि स्कर्पियो डबल क्याबिनमै छ 2015 मोडलको। आवश्यक र इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनु होला। अब भने छुट्छौँ साथीहरू, भोलिको भ्लगमा फेरि भेटौँला। Bye bye, see you.